सर्वोच्चद्वारा प्रहरी महानिरीक्षक नियुक्ति विवादमा अन्तरिम आदेश दिन अस्वीकार। जेठ 17 गतेदेखि पूर्ण इजलासमा सुनवाई हुने। धीरज प्रताप सिंहलाई काम गर्ने बाटो खुला। चितवनको भरतपुरमा सत्ता गठबन्धनको संयुक्त चुनावी सभा। सभालाई गठबन्धनका शीर्ष नेताहरूद्वारा सम्बोधन। स्थानीय तह निर्वाचनमा देशैभर सत्ता गठबन्धनले जित हासिल गर्ने नेताहरूको दावी। एकता कायम गर्न कार्यकर्तालाई निर्देशन। चुनावी तालमेललाई लिएर कंग्रेसभित्र कुनै बखेडा नगर्न कार्यकर्तालाई प्रधानमन्त्री देउवाको निर्देशन। भरतपुरमा साझा उम्मेद्वार रेणु दाहाललाई जिताउन आग्रह। भरतपुर महानगरमा गठबन्धनका उम्मेद्वारको जित निश्चित रहेको माओवादी अध्यक्ष दाहालको दावी। कंग्रेसका बागी उम्मेद्वारले असर नपार्ने जिकिर। उम्मेद्वार लक्षित हिंसाका घटना बढेपछि धनुषामा बढ्यो सुरक्षा चुनौती। नयाँ सुरक्षा रणनीति बनाउने तयारी। डडेलधुराका मुख्य निर्वाचन अधिकृतसँग चुनावमा खटिने कर्मचारी असन्तुष्ट। जिम्मेवारी दिँदा वरीयता मिचेको गुनासो। हेटौँडा उपमहानगरमा साख जोगाउन एमालेलाई सकस। एमालेको वर्चस्व तोड्ने सत्ता गठबन्धनको रणनीति, दुवैलाई राप्रपा चुनौती। बाराको पचरौता नगरपालिकामा मतपत्र छापिएको चुनाव चिन्हभन्दा उम्मेद्वार बढी। उम्मेद्वार बढी भएपछि निर्वाचन आयोगद्वारा पुनः मतपत्र छाप्न सुरु। तातोपानी नाका पूर्ववत सञ्चालन गर्ने विषय बन्यो चुनावी नारा। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा प्रमुख तीन दलका उम्मेद्वारको मुख्य प्राथमिकता। मुलुकको कुल ग्रास्त उत्पादनमा बागमती प्रदेशको हिस्सा 37%। आर्थिक वृद्धिमा मधेस प्रदेश सबैभन्दा पछाडि। नेपाललाई अमेरिकाले 79 अर्ब 71 करोड रुपियाँ अनुदान उपलब्ध गराउने। सहयोग सम्बन्धी सम्झौता पत्रमा अर्थ मन्त्रालय र युएसआइडी बीच हस्ताक्षर। खेतमा गहुँको नल नष्ट गर्न लगाएको आगोले कैलालीको विपदपुरमा जलायो 5 दर्जन घर। आग लागेको कारण जमिनको उत्पादकत्वमा कमी आउने विज्ञहरूको भनाई। 2376 नमुनाको PCR परीक्षण गर्दा 15 जनामा कोभिड संक्रमण, 15 जना संक्रमण मुक्त। देशभर 215 जना कोभिडका सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। अस्पताल भर्ना हुनेको संख्या 1 जना मात्रै। नेपाली बजारमा आज सुनको मूल्य 1400 रुपियाँ बढ्यो। छापाल सुन प्रति तोला 98,600 रुपियाँमा कारोबार। मारिउपोल स्थित स्टिल उद्योगमा रुसी आक्रमण जारी। आक्रमण रोक्न पहल, राष्ट्रसङ्घ समक्ष युक्रेनका राष्ट्रपतिको आग्रह। भारतका प्रधानमन्त्री मोदी र फ्रान्सका राष्ट्रपति म्याक्रोबीच पेरिसमा भेटवार्ता। रुस युक्रेन युद्ध रोक्ने विषयमा छलफल। रुस युक्रेन युद्धको कारण विश्वका अधिकांश देश मूल्य वृद्धिको चपेटामा। केन्द्रीय बैंकहरू धमाधम ब्याजदर बढाउँदै अमेरिकाको मुद्रास्फीति 40 वर्ष यताकै उच्च।